बड्डा हो, जय नेपाल, जय नेपाल डट कममा स्वागत छ। आज देशभर 19औं लोकतन्त्र दिवस मनाइँदैछ। विक्रम सम्वत 2062-63 को महान ऐतिहासिक जनआन्दोलनको सफलतापछि तत्कालीन राजाको प्रत्यक्ष र निरङ्कुश शासनको अन्त्य भएको दिनको सम्झनामा 2065 सालदेखि वैशाख 11 गते लोकतन्त्र दिवस मनाउन थालिएको हो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विक्रम सम्वत 2059 जेठ 8मा संसद विघटन गरेर आफ्नो प्रत्यक्ष निरङ्कुश शाही शासन थालेका थिए। निरङ्कुशताको विरोधमा आन्दोलनरत 7 राजनीतिक दल र तत्कालीन विद्रोही नेपाल कम्युनिस्ट पार्टी माओवादी सहितको सहभागितामा भएको जनआन्दोलनको बलमा 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले एक घोषणा मार्फत आफूले विघटन गरेको संसद पुनर्स्थापना गर्दै देशको कार्यकारी प्रमुखबाट हट्नुका साथै वैशाख 15 गते प्रतिनिधि सभाको बैठक आह्वान गरेका थिए। लोकतन्त्र स्थापना भएपछि भएका दुईवटा संविधान सभाको निर्वाचनद्वारा गठित संविधान सभाबाट विक्रम सम्वत 2072 साल असोज 3 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको थियो। सोही बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको दुई पटक निर्वाचन भई अहिले मुलुक सङ्घीयताको अभ्यासमा छ।